मुटुले हाम्रो शरीरमा भएका सम्पूर्ण अङ्ग तथा कोषलाई रगत मार्फत अक्सिजन प्राप्त गर्ने काम गर्दछ, जुन अक्सिजन संसारका सम्पूर्ण सजीवलाई नभई नहुने तत्त्व हो। मुटु चारवटा कोठामा विभाजन भएको हुन्छ: right atrium, right ventricle, left atrium र लेफ्ट भेन्ट्रिकल। प्रत्येक कोठा छुट्टा छुट्टै चारवटा भल्भले बन्द भएका हुन्छन्: tricuspid valve, pulmonary valve, mitral valve र एओर्टिक भल्भ। प्रत्येक भल्भहरूको मुख्य काम भनेको आफ्नो कोठाबाट अर्को कोठामा गएको रगतलाई पूर्ण आफ्नो कोठामा फर्कन नदिनु वा चुहिन नदिनु हो। यसैगरी रगत मुटुको एक कोठाबाट अर्को कोठा हुँदै फोक्सोमा जान्छ र फोक्सोबाट हामीले फेरेको सासबाट गएको अक्सिजनलाई लिएर पूर्ण मुटु मार्फत फर्की एओर्टा मार्फत ससाना रक्तनली हुँदै विभिन्न अङ्ग तथा कोषहरूमा जान्छ। यसैगरी शरीर उक्त रगतमार्फत गएका अक्सिजन तथा अङ्ग कोषहरू उपयोग गर्छन् र पूर्ण अक्सिजन सिद्धिएपछि त्यही ससाना रक्तनली भिडियोमा देखाए जस्तै डिअक्सिजनेटेड ब्लड बोक्ने निला ससाना रक्तनली भेन भेन्युलबाट बनेका दुईवटा ठुला रक्तनली सुपरियर भेनाकाभा र इन्फेरियर भेनाकाभा हुँदै मुटुमा आउँछ र मुटुले प्रत्येक कोठा हुँदै उक्त रगतलाई फोक्सोमा पुर्याउँछ र फोक्सोबाट आएको अक्सिजन, फोक्सोबाट अक्सिजन बोकेर आएको ससाना रक्तनली आर्टेरियल अक्सिजनेटेड ब्लड पूर्ण मुटु मार्फत एओर्टा हुँदै सम्पूर्ण अङ्ग तथा कोषमा पुगाउँछ। यदि हाम्रो शरीरमा चिल्लो धेरै भयो भने उक्त ससाना अङ्ग तथा कोषमा जाने रक्तनलीमा उक्त चिल्लो जमेर एउटा लेयर बनाउँछ, जसलाई हामी प्लेक भन्छौँ। जमेको चिल्लोले ससाना रक्तनली जाने बाटोमा रगत जाने प्रवाहमा कमी गर्छ र उक्त रक्तनलीलाई साँघुरो बनाउँछ। रगत रगतनलीमा भरिँदै मुटुको कोठासम्म पनि भरिन्छ। मुटुको कोठामा रगत भरिएपछि उक्त कोठामा भएका भल्भहरू बन्द हुन पाउँदैनन् र खुल्छन्। यसरी भल्भ खुलेपछि रगत भल्भबाट लिकेज भएर मुटुमै स्टोर हुन्छ र हार्ट एट्याक, मायोकार्डियल इन्फेक्सन जस्ता समस्या हुन सक्छन्। यस्तो समस्या भएपछि हामी तुरुन्तै हस्पिटल जान्छौँ र हस्पिटलमा डाक्टरहरूले उक्त नलीमा जमेको फ्याट अर्थात् चिल्लोलाई सर्जरी मार्फत हटाउँछन्। उक्त सर्जरी गर्दा शरीरको कुनै पनि आर्टरी अर्थात् रक्त नली मार्फत एउटा सानो मेसिन छिराइन्छ र फ्याट जमेको ठाउँमा एउटा जाली जस्तो पाइप राखेर रगत प्रवाहलाई निरन्तरता दिइन्छ, जसलाई हामी एन्जियोग्राफी भन्छौँ। उक्त जाली राख्दा जमेको फ्याट चिल्लो नलीको यताउता च्यापेर बीचमा पाइप राखिन्छ र रगत त्यो ठाउँबाट आर्टिफिसियल नली अर्थात् पाइपबाट सजिलैसँग अगाडि प्रवाह हुन्छ। यदि रक्तनली फ्याट चिल्लोले जमेर रगत प्रवाह नभई रक्तनली भरिँदै मुटुमै भरिएर भल्भ पनि फेल भएको अवस्थामा त्यसैगरी शरीरका कुनै पनि रक्तनली मार्फत एउटा मेसिन छिराएर आर्टिफिसियल भल्भ राखिन्छ र ब्लड अब उक्त भल्भबाट लिकेज हुनबाट बचाउँछ र जसलाई हामी भल्भ रिप्लेसमेन्ट भन्छौँ। यस्तो समस्या भएपछि ठिक गर्न सकिन्छ, तर यो सर्जरी तथा अपरेसन गर्दा अन्य समस्या देखिन आउन सक्छन्, जस्तै आर्टिफिसियल भल्भ फेल पनि हुन सक्छ। उक्त हालेको जालीले लामो समयसम्म काम पनि नगर्न सक्छ। हामीले सधैँ सुरक्षित रहनुपर्छ। यो सामान्य मुटुको समस्याले गर्दाखेरि भोलि ठुलो समस्या पनि हुन सक्छ। मुटुले काम गर्न नसक्ने अवस्था भएर भोलि हाम्रो मृत्यु समेत हुन सक्छ। दर्शकवृन्द, म के भन्न चाहन्छु भने यो समस्या वा रोग कुनै पनि ब्याक्टेरिया, भाइरस, फङ्गस आदिले गर्दा हुँदैन, केवल हाम्रो जीवनशैली, रहनसहन र खानपिनले हुने गर्छ। त्यसैले उक्त समस्या आउन नदिन सधैँ व्यायाम, हिँडडुल गर्नुपर्छ। सधैँ व्यायाम र हिँडडुलले हाम्रो शरीरमा हिट प्रोडक्सन भइरहन्छ र मसल रिल्याक्स भइरहन्छ। उक्त फ्याट चिल्लो रगतमा पग्लिरहन्छ र रगत मार्फत बगेर विभिन्न अङ्ग तथा कोषहरूमा पुगेर उपयोग हुन्छ र हामीलाई एनर्जी मिलिरहन्छ, जसले गर्दा हामीलाई नै सम्पूर्ण कामहरू, दैनिक क्रियाकलापहरू, विभिन्न काम कार्यहरू गर्न सजिलो हुन्छ।
यसै गरी हामी यो हाम्रो रहनसहनले गर्दाखेरि हुने बिरामीबाट बचौँ र सधैँ हिँडडुल, एक्सर्साइज, योगा गर्ने काम गरेर यस्तो घातक रोगबाट बचौँ। धन्यवाद।